प्रदेश १मा पहिलो पटक हाउस डान्सको आधारभूत कार्यशाला सम्पन्न भएको छ। विराटनगरस्थित टच डान्स स्टुडियोमा बिहीबार सम्पन्न भएको उक्त कार्यशालामा विशाल सापकोटाले सहजकर्ताको भूमिका निर्वाह गरेका थिए। प्रदेश १का विभिन्न जिल्लाबाट 12 देखि 25 वर्ष उमेर समूहका युवा युवती र बालबालिकाको कार्यशालामा सहभागी रहेको टच डान्स स्टुडियोका संस्थापक निश्चल राणा मगरले बताए। सन् 1970-80को दशकमा संयुक्त राज्य अमेरिकाको न्युयोर्क र सिकागो सहरबाट सुरु भएको हाउस डान्स स्टाइल नेपालमा कसले र कहिले भित्रायो भन्ने बारे यकिन नभए पनि कार्यशालाका सहजकर्ता सापकोटाका अनुसार नेपालमा विगत 4 वर्षदेखि हाउस डान्स स्टाइलको अभ्यास भइरहेको छ। सहजकर्ता सापकोटाका अनुसार नेपालमा हाउसबारे खासै चर्चा नहुने र यो फर्ममा नाच्ने मानिसहरू पनि न्यून सङ्ख्यामा रहेका छन्। हाउसबारे डान्सिङ कम्युनिटीलाई बुझाउन प्रदेश १बाट कार्यशाला सुरु गरिएको सापकोटाले बताए। सङ्घीय राजधानी काठमाडौँमा समेत हाउस फर्म फलो गर्ने डान्सरको सङ्ख्या कम रहेको छ। ठुलो र बास हेभी इलेक्ट्रोनिक डान्स म्युजिकमा गरिने हाउस डान्समा ज्याकिङ, फुटवर्क र लफ्टिङको सम्मिश्रण हुने गरेको छ। हाउस डान्स नृत्यको त्यस्तो विधा हो जसमा अभिव्यक्ति स्वतन्त्रता, सहयोग, सद्भाव, परिवार भाइचाराको भावना र सङ्गीतसँगको इमान्दार सम्बन्धलाई नृत्य मार्फत देखाइने गरिन्छ। यसलाई सरल भाषामा सामाजिक नृत्य भनेर समेत चिनिने गरिएको छ। प्रदेश १मा पहिलो पटक गरिएको कार्यशालाले आफूहरूलाई थप हौसला मिलेको र आगामी दिनमा हाउस सम्बन्धी थप कार्यशाला गरिने जानकारी कार्यशालाको आयोजक टच डान्स स्टुडियो सहजकर्ता सापकोटाले बताए।